ठिकै हो क्या। अब भोलिले
भोडीले लक लाग्यो। हो आयो। ल हेर्नु होला, यस्तो देखिन्छ पारिपट्टि यो छानो लाउनु। म चाहिँ आज सचेत धराने समूहपट्टि यहाँ काम हुँदैछ। म यस यतापट्टि आइपुगेको छु। ल आज काम गरिरहनु भएको छ उहाँहरू। आज दिप दाई सबसे ठुल्ठुलो ढुङ्गा उचाल्ने उहाँको योजना छ।
यस्तो यो सामान आँटेको
यहाँ के हुँदै, के बनिँदैछ दाजु?
यो पुलको लागि कि यसको लेभल यहाँसम्म ल्याउनुको लागि क्या।
ए पुल चाहिँ यहाँसम्म आउँछ? ए
अनि यहाँ चाहिँ वाइ एउटा यहाँ मूर्ति बस्नुको लागि यहाँ यो लेभल यसो गर्ने भनेको क्या। अलिअलि
त्यो मूर्ति त पहिल्यै बनिसकेको छ।
छैन, बनाउँदैछ,
ए बनाउँदै हो,
सक्नु आँटेको 10-12 दिनमा आउँछ क्या।
आउँछ मूर्ति। अनि पुल बनिसकेर मात्रै ल्याउने भनेको होइन
यो पनि हो, यो पुलको बाटोको लागि नि हो क्या यो।
दाजु? पुलभन्दा पहिल्यै आउने भयो।
खोइ अब पुल अब यो बनाउँदैछ त सामान धमाधम तल
ल अरे यहाँ दिप दाईहरू काम गरिरहनु भएको छ। यो चाहिँ मितेरी पुलको यहाँ लेभल
बाटो यसो आउने।
आउने बाटो उहाँहरू बनाउँदै हुनुहुन्छ। ठुल्ठुलो ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। विशेष गरी धरानमा सचेत धराने भन्ने बित्तिकै ठुल्ठुलो ढुङ्गा बोक्ने उहाँहरूकै नाममा आउँछ है दाजु।
हो नि,
हेर्नु न अब यसरी पल्टाइरहनु भएको छ यत्रो ठुल्ठुलो ढुङ्गाहरू। विशेष गरी आज
2.5 फिट भयो भने हुन्छ भन्थ्यो होइन मोहनजी हिजो।
दाजु यो अलिक सचेत धरानीहरूलाई ठुल्ठुलो ढुङ्गा बोक्छ भन्ने चाहिँ के कसरी रहेछ हौ यो? कि तपाईँहरू धेरै सबै जिम जानुहुन्छ कि अलिकति नर्मल मान्छेहरूले बुझ्छन् ठुलो ढुङ्गा कसले बोक्छ त सचेत धराने?
खोइ अलिकति सबै बलियो बलियो भएर होला हौ।
कि सबै जिम, उहाँहरू त जिम जानुहुन्न होला, तपाईँ त अब जिमरै हो।
सबै खेलाडी हो नि त फेरि, पहिला फुटबल खेलाडी होइन, कोही कराटे खेलाडी ज्ञानु है, सबै त्यही भएर होला हौ।
ए खेलाडी चाहिँ हो? ए यता ए ए
फेरि हाम्रो दाइ अब फेरि हाम्रो पहिला अब सैनिक, भारतीय सैनिक पेन्सनर, सबै बलियो बलियो भएर होला हौ यहाँ सबै।
हो हो उता उहाँ पर जाने चाहिँ क्याप रातो ओढ्ने
ऊ पनि पहिला के अरे ताइक्वान्डो खेलाडी हो। हजुर
निकै डह्रो क्या उहाँ, तपाईँभन्दा डह्रो छ फेरि होइन?
डह्रो छ नि।
हो त, सक्यो।
काँधमा चाहिँ राखिदिनु पऱ्यो, एउटा धरानै उचाल्दा जस्तो गर्छ, काँधमा चाहिँ राखिदिनु पऱ्यो, काँधमा राखिसक्यो।
सक्यो। ल जस हाम्रो देव दाईहरू पनि निकै खट्नुहुन्छ। यो जति पनि देखिरहनु भएको छ यो संरचना उहाँहरूको मेहनत, उहाँहरूको परिश्रमले बनिएको यो रक गार्डन हो। ठुल्ठुलो अघि भनिसकेको छु, ठुल्ठुलो ढुङ्गा भन्ने बित्तिकै सचेत धरानी समूह उहाँहरूको नाम जोडिने गर्दछ।
के छ बोरामा चाहिँ?
विशेष साँच्चै भन्नुपर्दा उहाँहरूले ढुङ्गा पनि ठुल्ठुलो नै उहाँहरूले बोक्नुहुन्छ।
के हो?
विशेष यो मितेरी पुल को यहाँनिर यतापट्टि लेभल मिलाउँदै हुनुहुन्छ, यहाँसम्म आउनेछ भन्ने जानकारी दिनुभएको छ।
निकालौँ होला, डनलप जस्तो होला।
ए सबै दह्रो मान्छे हेर्नु न अब यताबाट हो।
यहाँबाट अब
ल
आयो आयो पल्टिँदै आयो। त्यो ढुङ्गा ल्याउने भन्ने थियो अघि।
तर खुसीको कुरो धरानको सबसे दह्रो बलियो मान्छे पनि सचेत धरानेमै हुनुहुन्छ क्या, नर्मान दाई।
ए नर्मल आएकै छैन फेरि है।
उहाँ त टाइटल होल्डरै हो नि त होइन दिप दाई?
त्यही त, लिफ्टिङ गर्नुमा
लिफ्टिङमा
खतरा हो नि।
खतरा हो नि।
ठुलो झ्यापो त छैन रहेछ है। ए यो ठुलो गैँती त त्यही त जाली लाउन ल्याउँदा ल्याएको।
अब यो ढुङ्गा पनि यतापट्टि पन्छाउनु पर्ने हो ढुङ्गा होइन।
यहाँ
यो गेबिन वाल चाहिँ लगाइसक्नु भएको हो दाजु यतापट्टिको?
कुन चाहिँ?
त्यति नै हो लेभल यसपालि?
सक्यो त्यति नै। तर खोइ अब ढुङ्गा छैन, जाली छैन। यहाँ पनि लाउनु पाए दामी हुन्छ नि होइन त।
त्यही त, यता तल चाहिँ अलिकति।
यहाँदेखि ऊ ढुङ्गासम्म होइन, त्यहाँदेखि तलसम्म यो चाहिँ यो भाग पनि हुन्छ नि त होइन।
हजुर हजुर
हेर्नु यो त्यो एउटा यो घाँस होइन, यो सिरो घाँस फुल्छ नि सिरो, त्यही होइन, निकै फुल्ने रहेछ अर्कोचोटि यो क्या।
हजुर। फुल्छ, सेतै फुल्छ मजाले। यो ठुलो ढुङ्गा ल दिप दाई नै चाहियो जस्तो छ यो ढुङ्गालाई पनि।
हात दुख्छ फेरि।
झम्पल एउटा मात्रै भयो नि।
साग माछा पनि लगाउँछु। यसले गर्दा यस्तो हो क्या, यो वजन छ नि त, यो ढुङ्गा लाग्यो कि तल,
यो ढुङ्गा पनि ठुलो छ क्या हो।
त्यसले सपोर्ट गर्छ नि त।
तल एउटा ढुङ्गा हालौँ त एकजनाले।
परबाट बाँस ल्याउने बेला भयो दाजु, गलको लागि।
अब एउटा अझै हाल्नु सानो।
एउटा बाँस ल्याउनुपर्छ क्या
गल
बाँस त कडक्कै जान्छ क्या।
हो र,
ल सबैले हात हाल्नुहुन्छ।
हातमा चिप्लेर फेरि ल हो हो ल यो ठुलो ढुङ्गा उहाँहरू पल्टाउँदै, ए पल्ट्यो त अनि।
यसलाई चाहिँ कता राख्ने?
सचेत धरानी समूहको पावर
यहीँ राख्नु, यहाँ सेम यस्तै राख्नु। यो अब झम्पले अलिअलि अलिअलि धकाउने, यहीँ राखिदिनु,
यो पल्टाएर पल्टाएर एकचोटि पल्टाउनु
नपल्टाउनु, सार्ने मात्रै।
अनि फेसै
फेस यता छ कि
यसलाई यसरी यसरी राख्ने कि उतामा राख्ने?
यस्तै यस्तै।
यसरी पारेर राख्ने।
अहिले एउटा डोनेसन गर्नु भने ए बस है, त्यो हालौँ त ल।
जब तिम्रो हात अलिकति राख है, झम्पले चेप्छ,
अरू म हटाइहाल्छु।
झम्पलले फेरि।
झम्पले यसो उठाउँदै
साह्रै साह्रै बाँधेको।
एकैछिनमा एक फिटभन्दा बेसी उठ्थ्यो है।
म तपाईँहरूलाई यतापट्टिको पनि दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ। यो चाहिँ यहाँ देखिरहनु भएको छ यो। ल दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ, यसरी फुलहरू लाउनु भएको छ, यतापट्टि गोडमेल गरिरहनु भएको छ। निकै राम्रो बनाउनु भएको छ यो सचेत धरानी समूहद्वारा निर्मित यो रक गार्डन देख्न सक्नुहुनेछ। उहाँहरू दैनिक यस क्षेत्रमा आएर श्रम गर्नुहुन्छ। श्रमद्वारा निर्मित यो सचेत धरानी समूहको रक गार्डन यतापट्टि देख्न सक्नुहुनेछ तपाईँहरूले। यतापट्टि फ्लावर ब्रिज देखिरहनु भएको छ, पारिपट्टि water fountain, rose garden, SNS Chautari, flower bridge, यहाँनिर बाघको चित्र मूर्ति देख्न सक्नुहुनेछ। यहाँ मुनिपट्टि गार्डन, एसडिएस रक गार्डन यहाँ लेखिएको छ। यताबाट प्रवेशद्वार गेट हो। यो चाहिँ विशेष धरान सचेत धराने समूहले निर्माण गर्नुभएको। यो असार 8 गतेदेखि चाहिँ पूर्ण रूपमा सुचारू हुनेछ। अहिले चाहिँ निर्माण कार्य धमाधम भइरहेको हामी देखिरहेछौँ। दिपदाईहरू काम गर्दै हुनुहुन्छ। निकै सुन्दर बनाउनु भएको छ। यहाँ माथिको संरचनाहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू। यतापट्टि काम गरिरहनु भएको छ उहाँहरू चाहिँ विशेष गरी। यहाँ माछा निकै धेरै लाउनु भएको छ पोखरी, तर धमिलो भएछ। यस्तो बस्ने ठाउँहरू बनाइरहनु भएको छ।
बाल्टी डुबाउँछ त त्यतै पो आउने रहेछ माथि।
यो पुलको चाहिँ लेभल मिलाउनुको लागि क्या, यो यहाँदेखि क्या यो लेभल छ नि, यहाँबाट यो पुल
यता माथि चाहिँ चिल्ड्रेन पार्क बनिँदैछ, काम गरिरहनु भएको छ यो क्षेत्रमा पनि। यहाँ माथि नेपालको राष्ट्रिय झन्डा साथै धरान भनेर लेखिएको छ ठुलो अक्षरमा। यसरी विभिन्न संरचनाहरू, फुलहरू, बिरुवाहरू लाउनु भएको छ दर्शक महानुभावहरू। पारिपट्टिको दृश्य, वाटर फाउन्टेन चलिरहेको अवस्था।
अब रामपुर त खासै मैले सोचेको तल बन्दैछ अरे सामान।
ल यहाँ
भुँडीले यति काम गर्दो रहेछ कि लक हानिदिँदो रहेछ क्या भुँडीमा। कहाँ पो भुँडीमा लगाएपछि जतासुकै ढुङ्गा भुँडीले लक हानिदिँदो रहेछ कि।
भुँडीमा ल भुँडीमा लक हालिदिनु त।
यो हात चलाउनु त
एक्लै
ठिकै हो क्या। अब भुँडीले
भुँडीले लक लाग्यो। हो आयो।
क्या पेट खतरा छ क्या, पेटले लक हानिदिएपछि त
भुँडीले लक हानेपछि त सकिएको। उहाँ त साँच्चै डह्रो मान्छे क्या। ल ठेरिका
यही फिनिसिङहरू होइन, अब रहेको यस्तो कामहरू हुन्छ।
यसलाई यहाँ तान्नु है।
50 केजी कि कति छ?
बढ्छ
ज्यादा छ नि। ओहो,
अब जाली छैन, अब अझै एकपल्ट आह्वान गरेर यहाँदेखि
भुँडीले लक हालेर ल्याउनु भयो।
राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अनि उहाँको त भुँडी नभए पनि लक त हान्ने रहेछ त नि। ल
सानो भुँडी आयो।
सानो भुँडी आयो, सानो भुँडी।
यो हाम्रो भएको छैन यो पुल मुनिको त्यहाँसँग ड्रागन जाली लाउनु पाएको भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब त्यो अब लाउँछौँ होला भन्नु पऱ्यो, त्यो अब मेयर साहबलाई भन्नु पऱ्यो होइन, गाडी व्यवस्था गर्नु पऱ्यो। फेरि एकपल्ट
ल यसरी काम गरिरहनु भएको छ उहाँहरू। यतापट्टि यो लेभल मिलाउँदै हुनुहुन्छ, विशेष गरी मितेरी फुलको लागि भनिसकेको छु। ठुल्ठुलो ढुङ्गा पल्टाइरहनु भएको छ। अघि पनि कुरा गरेको छु तपाईँहरूलाई, ठुल्ठुलो ढुङ्गा भन्ने बित्तिकै सचेत धराने समूहलाई याद गरिने गर्दछ।
पानी परेर हो कि आज पानी बिहान परेर लेबरहरू पनि आज काम भएन। त्यही त बिहान पानी परेपछि आउँदैन नि लेबरहरू, टाइमै हुँदैन।
दर्शक महानुभावहरू, यो चाहिँ सिँढीको फ्रेम हो। यहाँनिर सिँढी बस्दैछ यसरी। सिँढी मतलब जुन यो तलको डिजाइन देखिरहनु भएको छ नि, यहाँ चिटिक्कको डिजाइन, यो डिजाइन बनाउनको लागि चाहिँ यहाँनिर फ्रेम, यता पनि ठ्याक्कै यही खालको बाटो बनिँदैछ। यहाँ चाहिँ एउटा मिनी गार्डन देखिरहनु भएको छ, वरिपरि टाइल लाउनु भएको छ, चिटिक्कको यो मिनी गार्डन। दर्शक महानुभावहरू, यहाँ चाहिँ नयाँ उहाँले संरचना बनाउनु भएको छ। यतापट्टि उहाँहरू चाहिँ यतापट्टि काम गर्दै हुनुहुन्छ। ल साँच्चै मजाको रमाइलो भएको छ, राम्रो भएको छ यहाँ घुम्न आउनको लागि। यो बनिसकेपछि यो विशेष असार 8 गते ओपनिङ हुँदैछ। यतापट्टि यसरी काम गरिरहनु भएको छ, ठ्याक्कै यसको मुनिपट्टि यसलाई यसरी बनाइँदैछ। ल यहाँ काम धमाधम गरिरहनु भएको छ उहाँहरू।
यतापट्टिको दृश्य तपाईँहरूलाई देखाउँदैछु। यहाँ पोखरीमा माछाहरू पनि लाउनु भएको छ। निकै सुन्दर देखिरहेछौँ हामी। म ठ्याक्कै यो माथिको फलैँचा पनि देखाउने कोसिस गरिरहेको छु। यो माथि म चाहिँ चढेँ, उहाँले गाली गर्नुहुन्छ होला सायद। कस्तो मजाले बनाउनु भएको छ। ओहो ल, यस्तो मजाको छ यो डिजाइन, हेर्नु होला। यो झन् मजाको डिजाइन छ अचम्म। ल सचेत धराने समूह, ल हेर्नु होला, यस्तो देखिन्छ पारिपट्टि। यो छानो लाउन बाँकी होला, तर साँच्चै सुन्दर डिजाइन क्या यो। ओहो, यो बस्ने ठाउँ यसरी बनिरहेछ है सचेत धराने समूहको यो रक गार्डन। पानी पर्यो भने पनि यहाँनिर चाहिँ ओत लाग्नलाई चाहिँ सुरक्षित ठाउँहरू बनिँदैछ। यो देखिरहनु भएको छ, विभिन्न दाताहरूले सहयोग गरेर बनिँदै गरेको यो रक गार्डन, जुन सचेत धराने समूह उहाँहरू निकै मेहनत गर्नुहुन्छ, निकै परिश्रम गर्नुहुन्छ। उहाँहरूको मेहनत परिश्रम साँच्चै हामी देखिरहेछौँ दर्शक महानुभावहरू यो क्षेत्रमा। अझै यो पूर्ण रूपमा बनिसक्दा अझै राम्रो यसले रूप लिनेछ। यहाँ पहिला अर्कै डिजाइन थियो भने अहिले चाहिँ फेरि यो ढुङ्गा निकालेर उहाँहरूले फाल्टै किसिमको नयाँ डिजाइन दिएर काम गरिरहनु भएको छ। यता सबै निकाल्नु भएछ, यहाँनिर फलाइछ। यहाँ चाहिँ विशेष सुनाखरी रोपिया छ। यो खोलाले बगाइलिएको रुखहरूलाई चाहिँ यतापट्टि लिएर उहाँहरूले चाहिँ सुनाखरी रोप्नु भएको छ यस क्षेत्रमा। भने यतापट्टि अझै पनि चिल्ड्रेन गार्डन बनिँदैछ, उहाँहरू काम गरिरहनु भएको छ दुईजना। यस्तो छ अवस्था, साँच्चै सुन्दर बनिएको छ यो सचेत धराने समूहद्वारा निर्मित रक गार्डन। यो चाहिँ हर्कराज दाईको पेटमा लक लाग्ने हो जस्तो छ।
पात आउनु पऱ्यो।
ओहो ल, निकै ठुलो ढुङ्गा छ
गरौँ छैन, गरौँमा छौ।
यो त।
भनेको त पक्रौँ भने कति उठाउनु बनाउनु पर्छ। अनि दुईजनाले हुन्छ कि खै हेरेको कसो हो पर पर्ने भयो।
पर पर्दैन कि
परै पर्दैन।
चिप्लो छ नि।
यहाँ फुट झऱ्यो भने गयो। यस्तो बोक्ने बनाउनु पर्ने
काठमा
ल म यहाँ घुम्दा घुम्दै उहाँहरूले यति लेभल उठाइसक्नु भएको छ।
चिप्लो चिप्लो छ नि। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म राजकुमार बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।